माया मिठो।
ल है, बिस्तारै बिस्तारै अब हातले गरौँ।
सुरु काम सुरु है। ल यतिको चाहिँ हुनुपर्छ। ओहो, यहाँ त के दाना पनि रहेछ होइन? यो त ऊ हो नि, अरिङ्गलको हो नि। यो लेकतिर हुन्छ यो, विशेष गरेर यो दाना रहेछ। ल रुद्राक्ष, ल यहाँनिर यसरी धमाधम। ल ल है, ल है, अब चाहिँ काम सुरु भइसक्यो, काम सुरु भइसक्यो है। ल है, ल हेर्नुहोस् यहाँनिर धमाधम काम सुरु भइसकेको छ। ल हेर्नुहोस् यहाँनिर हाम्रो शेर्पा सर खतरा आइसक्नु भएको छ काम गर्नु। ओहो हो हो हो, धन्न खेलेको र मात्रै हो, खेलेको र मात्रै केही भएन होइन? खेलेको थिएन भने ठ्याक्कै लाग्थ्यो पेटमा। हल्का यहाँनिर हाम्रो सर फेरि हो यहाँ हल्लाउँदै हुनुहुन्छ त। सर हजुर नमस्कार, आजको यो जानकारी गराउनुहोस् न।
नमस्कार सर।
तपाईँ त अब यहाँ होइन, तपाईँलाई जिम्मा दिएको छ, केही जानकारी गराउनुहोस् न। आज यो हामी ऐतिहासिक सुम्निमा पारुहाङ बन्ने जुन प्रतिमा बन्ने ठाउँमा छौँ।
हस्, धन्यवाद हजुर कैलाश सर। आज चाहिँ अब हामी यो काममा लागेको छौँ होइन। यो घरहरू चाहिँ होइन निःशुल्क भन्दा पनि सशुल्क रूपमा चाहिँ जो उहाँहरूको जो दाम थियो त्यही अनुसारले दिएर उहाँहरूले घर एकदम खुसीसहित उहाँहरूले घरहरू छोडिसक्नु भएको छ। र यो घरहरू छोडिसकेपछि हामीले क्लियर गर्ने काम होइन, यो सामानहरू भत्काएर उहाँलाई सेफ्टी साममै राखिदिएर उहाँहरूले जहाँ भन्नुहुन्छ उहाँ हामी पुऱ्याइदिन्छौँ होइन। अनि किनभने उहाँहरूको एउटा दुःखमा दुःख परेर बनाएको, दुःख गरेर बनाएको चिजहरूलाई पनि हामीले एकदम संरक्षित बनाएर चाहिँ राखिदिन्छौँ होइन। र यहाँ जति पनि चिन्डो डाँडामा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ जो पनि कुनै पनि जातको होस् होइन, सम्पूर्ण दाजुभाइलाई, दिदीबहिनी, आमा बाबालाई म के भन्न चाहन्छु, सबभन्दा पहिला त तपाईँहरूलाई मुरी मुरी धन्यवाद। किनभने एउटा हाम्रो हर्क साम्पाङ सरको भिजन थियो, भिजनलाई मात्र नभएर हुँदैन, उहाँहरूले पनि साथ दिनुभयो होइन। एउटा सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ भनेको यस्तो चिज हो कि एउटा हाम्रो पुर्खौली भनौँ न, पुर्खा त्यो कसरी चाहिँ अब हामी कसरी उत्पादित भयौँ भन्ने एउटा सुम्निमा पारुहाङको एउटा संरक्षण। त्यसभित्र चाहिँ जति पनि हाम्रो जात जातिको छ होइन, जति पनि भाषा भाषीको छ, त्यो सबै चिज बन्ने हो। तर एउटा नाम चाहिँ हुन्छ सुम्निमा पारुहाङ। त्यसमा हाम्रो जति पनि जात जातिको जति पनि हाम्रो संस्कार छ त्यसको बारेमा चाहिँ हामी सबैजनाको संरक्षण हुन्छ। र यो जति पनि अहिले हाम्रो टोली होइन, हाम्रो हर्क साम्पाङ सरले जो श्रम पिताज्यूले जो जिम्मेवारी दिनुभयो होइन, यसमा एकदम खुसी र गौरवको साथ हामी काम गर्नेछौँ होइन। किनभने एउटा उहाँ जस्तो श्रम पिता अहिलेको कलियुगमा हेर्ने एउटा विकल्प हो हर्क साम्पाङ सर भनेको श्रम पिता सर। त्यसले गर्दा ऊ जो पनि उहाँले काम गर्नुहुन्छ निष्पक्ष र निर्दयक एउटा ऐतिहासिक काम गर्नुहुन्छ। यो पनि एउटा ऐतिहासिक काम हो। उहाँले बारम्बार भनिराख्नु भएको छ होइन, सुम्निमा पारुहाङमा सबैको सहयोग छ, छेत्री, बाहुन, कामी, दमाई, भोटे, शेर्पा, नेवार जो पनि छ होइन, यदि एनीबडी अल भनौँ न अल जातिले नै दिनुभएको छ। मतलब यहाँ एउटा डोनेसन होइन, त्यही भएर चाहिँ सबै यो जाति धर्म नगरेर सबैको लागि हो होइन। एउटा श्रम संस्कृति पार्टीको एउटा अध्यक्ष पनि भनौँ, अब अध्यक्षज्यू पनि हो, उहाँले गरेको जो भिजन छ त्यसको लागि राम्रो छ। त्यही कारणले चाहिँ हामीले साथ दिएर चाहिँ होइन, उहाँको भिजनलाई साथ दिएर आज हामीले यो कार्यक्रम सुरु गरिरहेका छौँ। अघि मैले भनिहालेँ, सबभन्दा पहिला धन्यवाद चाहिँ यहाँको पात्रहरूलाई म भन्न चाहन्छु, जो पनि जे होस् जहाँ पनि जे होस् हाँसी खुसी उहाँहरूले यसरी छोडिदिनु भयो। हुन त निःशुल्क हामी सशुल्कै रूपमा भए पनि होइन, उहाँहरूले बनाएको दुःख गरेर बनाएको संरचना होइन छोडिदिनु भयो। अहिले आएर हामीले भत्काउँदैछौँ। यो पनि एउटा जिम्मेवारी पाएर उहाँहरूको सरसामानलाई सही सलामत हामी एकदम जहाँ भन्नुहुन्छ हामी वहीँ पुऱ्याइदिन्छौँ होइन। त्यसले गर्दा उहाँलाई सबभन्दा पहिला उहाँहरूलाई धन्यवाद भन्छु र सबैजना हाम्रो आउने यहाँ खटिनु हुने सम्पूर्ण श्रमदाताज्यूहरू यसरी नै हाम्रो कन्टिन्यू काम चल्छ। आज पानी परेकोले गर्दा अलिक कम भयो, भोलिदेखि धेरैजना सबैजना उपस्थित भइदिनु होला। र तपाईँहरू चोर सङ्घलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू छैन भनेदेखि यो हर्क साम्पाङ सरको भिजन पनि कसैले देख्न पाउने थिएन।
हजुर
तपाईँहरूले पनि एकदम होइन निर्दय र एकदम निस्वार्थ रूपमा चाहिँ हर्क साम्पाङ सरको भिजनलाई देखाइदिनु भयो, त्यसमा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, यो जम्मा कतिवटा जति कटेज होला होइन, र यो आज सकिन्छ या सकिँदैन?
आज त सकिँदैन सर, कटेज हाम्रो धेरै सुरुवात हो, यो महिनैभरि लाग्छ हाम्रो, लगभग यो कार्तिक भरि चाहिँ सक्छौँ कि भन्ने एउटा सोच चाहिँ छ होइन।
सुरुवात चाहिँ हो। ए कटेजहरू भत्काउन, सरसफाइ गर्न।
भत्काउनु, सरसफाइ गर्नु, त्यो पुऱ्याइदिनु पऱ्यो, बाहिरबाट सफाइ गर्नु पऱ्यो। हामीलाई लगभग यो महिनाभरि चाहिँ लाग्छ।
हजुर।
र पनि कोसिस चाहिँ छ यो महिनाभरि चाहिँ कम्प्लिट गरौँ भनेर होइन। पाल्पा सिलिचुङ जानुभन्दा पहिले सक्ने चाहिँ विचार छ।
ए
हेरौँ कतिसम्म सकिन्छ, कतिसम्म अब श्रमदाताज्यूहरूले हामीलाई साथ दिनुहुन्छ होइन, र मौसमले कति साथ दिनुहुन्छ। अहिले मौसम 3 दिन भइसक्यो पानीले कुटेको, अस्ति पनि हिजो अस्ति पनि यहीँ पानीले कुटेर बेलुका रातभरिसम्म पुग्यो, हिजो पनि त्यस्तो आज पनि कुटि नै रहेछ, झरि नै रहेछ।
आज चाहिँ कति सङ्ख्यामा चाहिँ आउनुभएको छ तपाईँहरू?
आज अहिलेसम्म हामी 13 जना छौँ होइन, कोही आउँदैछ भन्ने कुरो पनि भइरहेछ, 13 जना आउँदैछ भन्ने खालको कुरो भइरहेछ।
13 जना हुनुहुन्छ। ए आउँदैछ भन्ने जानकारी पाउनु भएको छ। हजुर
अलिकति बेला बाटो अप्ठ्यारो भएर पानी चिप्लेर गर्दाखेरि बाइकहरू र स्कुटीहरू चिप्लिँदैछ भन्ने खालको खबरहरू पाइयौँ होइन। र पनि 13 जनाको उपस्थिति छौँ।
हजुर।
अनि र एकजना हाम्रो एकजना चेली पनि आउनुभएको छ। र सबैजना आज आउने धेरै कुरो थियो, पानीको कारणले गर्दा पनि अलिकति समस्या पऱ्यो। र तपाईँहरू यस्तो हिलोमा पानी झरीमा पनि आएर हाम्रो होइन हिजो पनि जो गरिरहेको कामलाई कभरेज गरिदिनु भयो। हाम्रो कैलाश सरलाई होइन, केके सरलाई, कैलाश सर र केके र कोका मिडिया, अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई चाहिँ यहाँनिर अहिले यो सुम्निमा पारुहाङको व्यवस्थापनको जुन भनौँ न, यसमा चाहिँ के राख्नु भएको छ, तपाईँ चाहिँ के जिम्मेवारी दिनुभएको छ मेयर साहब?
नेतृत्व भनौँ न अब संयोजक म प्लस अनि त्यहाँदेखि हाम्रो नवीनजी गरेर नवीनजी र सहसंयोजक नवीनजी र म संयोजक, अध्यक्ष र उपाध्यक्ष भएर चाहिँ हामीले यसरी गरिरहेको छौँ, यो काम गर्दैछौँ।
संयोजक जस्तो हो? सहसंयोजक, तपाईँ चाहिँ संयोजक यहाँको भनौँ न, ए काम गर्दै हुनुहुन्छ। हुन्छ, हस् सर, जानकारी अब एकछिनपछि पनि हामी तपाईँसँग जोडिनेछौँ है।
धन्यवाद। हस्
ल अब कामतिर लागौँ।
हस्, धन्यवाद।
हस् दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खरै मात्रै चाहिँ हाम्रो दुर्गा सरले सबै जानकारीहरू गराइसक्नु भएको छ भने यहाँनिर धमाधम चाहिँ काम भइरहेको छ। यहाँनिर तपाईँको सरसफाइ अभियानहरू चलिरहेको छ। यहाँनिर कटेजहरू चाहिँ उक्क्याउने कामहरू होइन यहाँनिर भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर अहिले चाहिँ सरहरू 13 जना सरहरू चाहिँ काम धमाधम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। टिमवर्कमा काम गऱ्यो भने हरेक समस्याको समाधान छिट्टै हुन्छ, काम छिट्टै सकिन्छ। त्यो भएर पनि यहाँनिर यसरी ल हुँदैछ। ल हेर्नुहोस् है, काम यसरी धमाधम धमाधम गरिरहनु भएको छ। ल अहिले चाहिँ हामी चिन्डे डाँडामा छौँ। चिन्डे डाँडाको यो कटेज छ। यहाँ कटेजहरू चाहिँ तपाईँको यसरी उक्क्याउने काम भइरहेको छ, सरसफाइ गर्ने कामहरू पनि भइरहेको छ। र यहाँ चाहिँ असाध्यै ऐतिहासिक प्रतिमा बन्दैछ, जो चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा यहाँनिर ठुलो बन्नेछ, जुन चाहिँ धरानबाट मजाले देखिने गरी यहाँ बन्दैछ। यो चाहिँ मेयर हर्क साम्पाङको भिजन र परिकल्पनामा चाहिँ यहाँनिर प्रतिमा बन्दैछ। यो अत्यन्तै राम्रो छ। यो चाहिँ विश्वभरि रहेका नेपाली दाजुभाइहरूले नै मन पराएको पनि छ र सहयोग, आर्थिक सहयोगहरू पनि गरिरहनु भएको छ। म तपाईँहरूलाई आज विधिगत रूपमा नै आज यहाँनिर तपाईँको सुम्निमा पारुहाङको लागि चाहिँ यो कटेजहरू चाहिँ सरसफाइ अभियान र यो कटेजहरू चाहिँ एउटा क्लियर गर्ने कामहरू चाहिँ भइरहेको पनि छ।
लाइनलाई चाहिँ जमाउँ है पहिला, लाइनलाई चाहिँ।
र यसरी धमाधम धमाधम भइरहेको छ।
करेन्ट
यसरी यहाँनिर लाइनहरू निकाल्ने, क्लियर गर्ने काम, सरसफाइ गर्ने काम पनि भइरहेको छ। यसरी धमाधम यसरी कामहरू गजबले काम भइरहेको छ।
दुर्गा सर
ल यसरी चाहिँ काम गर्दै हुनुहुन्छ, क्लियर गर्दै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस्, यसरी टिनहरू यसरी
घरमा कि एउटा दिएको थिएँ नि। ल जाउँ सर, एकजनाहरू सामान लिएर जाउँ त सर।
निकाल्दै हुनुहुन्छ। ल सामानहरू ल्याउने भन्ने कुरो पनि छ।
ल आउनु मामा पनि सामान लिएर आउनु।
ल ल
रिक्वेस्ट गरेँ कि आजको दिनको लागि, भोलिदेखि अनि अर्को भइहाल्छ।
ल धमाधम भइरहेको छ।
करेन्ट उयो
नवीन सर नमस्कार, स्वागत गरेँ मैले तपाईँलाई। तपाईँहरू आजबाट विधिगत रूपमा नै यो क्लियर गर्ने, सरसफाइ गर्ने अभियान सुरु भयो।
हजुर हजुर, डेफिनेटली आजदेखि चाहिँ हामी अब यो सबै क्लिन आउट गर्ने सुरु भइसक्यो हाम्रो अभियान।
हजुर हो। आज चाहिँ कतिजना जति आउनु भएको छ?
हामी आज 15-18 जना जस्तो छौँ होला होइन।
हो, अझै आउने क्रम जारी छ होइन?
अब अझै साथीहरू आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ होइन। अहिले चाहिँ हामी यति भेला भएको छौँ, 18-20 जना भेला भएको छौँ।
हो,
अझै साथीहरू आउँदै हुनुहुन्छ। विशेष त यो पानी परेको कारणले गर्दाखेरि यही श्रमदाताहरू भयो, पानीले गर्दाखेरि
आज चाहिँ के के काम होला, आज के के हुन्छ? यो
आज हामी अब यही हो, यही अब यो टहरालाई भत्काउने काम होइन।
निकाल्ने काम,
अब कतिसम्म हुन्छ, विशेष त हामीसँग सामान भएन, सामान चाहिँ भएन।
ए सामान,
अब यो गाई खुरेहरू होइन, अब यो हेमरहरू सबै चाहिन्छ।
त्यो टाँटीहरू निकाल्ने होमवर्कहरू होइन?
हामीसँग भएको दुईवटा लिएर आएको, तर अब सबैको घरमा त हुँदैन नि त सबैसँग होइन।
अब त्यो बिस्तारै म्यानेज गर्दै गर्दै लानुहुन्छ होइन?
हो, अब भोलि चाहिँ हामीले मजाले नै व्यवस्था गरिहाल्छौँ।
तपाईँ त एउटा जिम्मेवारी पदमा हुनुहुन्छ होइन, जसले गर्दा पनि तपाईँहरूले अब बिस्तारै म्यानेज गर्दै सन्तुलनमा ल्याउनुहुन्छ होइन?
हो, एकदमै एकदमै सर। हजुर हो, आज हामी यतैतिरको स्थानीयहरूसँग मागेर चाहिँ चलाउने काम भइरहेछ।
ए काम चलाउ चाहिँ भइसक्यो होइन?
हजुर, काम चलाउ भइरहेछ। अब भोलिदेखि चाहिँ हामी आफै व्यवस्थित गरिहाल्छौँ यो चाहिने सामानहरू।
भोलिबाट आफै गर्नुहुन्छ, तर आज पनि काम चलाउ भएको, जहाँ समस्या त्यहाँ समाधान ट्याक्कै निस्किँदो रहेछ होइन?
हजुर हो, आज पनि हुन्छ नि, एकदम एकदमै सर, एकदमै।
तपाईँ घुम्दै हुनुहुन्थ्यो त्यहाँ घर घरमा होइन, सामानहरू यसो सोध्दै सोध्दै होइन ल्याउनु भयो र काम सुरु भइसक्यो।
हजुर, यहाँ प्रत्येक घर घरमा बोलाएर होइन। हो त, हो त, हजुर हो, सुरु भइसक्यो।
ल यत्तिको चाहिँ हुनुपर्छ नवीन सर होइन?
अब यो लाग्नु पर्छ सर।
क्विक डिसिजन होइन, क्विक काम होइन, यतिको चाहिँ हुनुपर्छ होइन?
एकदमै एकदम सर।
ल नवीन सर, जानकारीको लागि धेरै धन्यवाद।
हस् हस् हजुर, धन्यवाद हजुर।
अब काम बढी हामी बोल्नु भन्दैन, काम धेरै गर्छौँ होइन?
हो त, हो त सर। हजुर हस्, धन्यवाद हजुर।
ल यसरी चाहिँ उहाँले ल नवीन सरले जानकारी गराउनु भयो भने काम चाहिँ यहाँनिर यसरी धमाधम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, असाध्यै राम्रो। ल हेर्नुहोस् है, गजबले यहाँ काम भइरहेको छ। ल यसरी, ल यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ सारिरहनु भएको छ। ल ल है, आज पानी पनि अलिअलि परिरहेको छ, सिमसिम पानी परिरहेको छ। यहाँनिर काम धमाधम भइरहेको छ। यहाँनिर हेर्नुहोस्, यसरी क्लियर गरिरहनु भएको छ। यहाँनिर हाम्रो सरहरू 10-15 जना अहिले हुनुहुन्छ, अझै पनि आउने क्रम जारी छ। ल यसरी चाहिँ यहाँको काम यसरी भइरहेको छ। यो भित्रलाई हेर्नुहोस्, यहाँनिर कटेज, एउटा कटेज यहाँ दोकान थिएछ। ल यसरी धमाधम क्लियर गर्ने कामहरू भइरहेको छ। ल म तपाईँलाई भित्र गएर पनि देखाउने छु। यहाँनिर यसरी हाम्रो मौला सरले काम खतरा गर्दै हुनुहुन्छ। म भित्र पसिगएँ। ल उहाँले ल ओहो ल मौला सर कडा कडा नम्बर 1 रहेछ, कडा काम। ओहो ओहो, निकै हल्ली पनि रहेछ, हल्लिँदै पनि छ है, हल्लिँदै पनि छ। ओहो ल ल ल ल ल है, यसरी चाहिँ काम भइरहेको छ। ल यो भित्र म देखाउँछु। ल हेर्नुहोस् है, यहाँ कटेज, यहाँनिर यसरी दोकान पनि थिएछ, यसलाई चाहिँ अहिले क्लियर गर्ने काम भइरहेको छ यहाँनिर। ल हेर्नुहोस् यतातिर धमाधम धमाधम कटेजहरू क्लियर गर्ने काम भइरहेको छ। सुरु भयो है, सुरु भयो। सुम्निमा र पारुहाङको प्रतिमा बन्ने ठाउँको एरियामा चाहिँ यसरी क्लियर हुँदैछ। ल गजबले यहाँ काम हुँदैछ। ओहो हो सर, ठ्याङठ्याङ र ठुङठुङ। ल है, झ्याप्पै झ्याप्पै। ल ल यहाँनिर यता हाम्रो सर फेरि त्यस्तै बिजी। ल हेर्नुहोस् है, सुरु भयो है, सुरु भयो है। ओहो ल ठ्याङठ्याङ र ठुङठुङ काम हुँदैछ यहाँनिर। ल है, ल है, काम सुरु भयो है, सुरु भयो है। ल है, ल है, ओहो ओहो ओहो, ल यसरी ल ल ल है, ल ल है, बस गयो गयो गयो। सर यता पनि हेरिदिनु त। बस ल ड्याङ ड्याङ र डुङ डुङ गयो है। हो सर यता, यता हेरिदिउँ है, हेरिदिउँ है। ल ल है, हेर्नुहोस् है। ल धमाधम काम काम गुटुङ टुङ ओ यत्तिको चाहिँ हुनुपर्छ। ओहो ओहो बिस्तारो सलक सलक निकालौँ है भन्ने कुरो आयो। ल हेर्नुहोस् यसरी, ल है ल बिस्तारो निकालौँ है, ल है ल है ल है ल यसरी चाहिँ मजाले निकालिरहनु भएको छ है। ल है गजब छ, जे छ राम्रो भइरहेको छ। ल यसरी क्लियर गर्दै हुनुहुन्छ।
जो जति भ्याउनुहुन्छ भ्याउनु।
बिस्तारो है बिस्तारो बिस्तारो निकाल्नु है बिस्तारो। ल यसरी काम भइरहेको।